तपाईहरु सबैलाई जय मसीह। म जोना तपाईहरुको बीचमा म आज फेरि पनि आएको छु। केही प्रभुको वचनबाट केही कुराहरू राख्नु लागिरहेको छु र तपाईहरु सबैलाई हाम्रो क्राइस्ट गोस्पेल च्यानलमा एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छौँ। र विशेष गरिकन यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। मलाई आजसम्म जो हाम्रो क्राइस्ट गोस्पेललाई हेरेर तपाईहरुले साथ दिनुभयो र सपोर्ट गर्नुभयो, प्रार्थना गरिदिनु भयो र आफ्नो आफ्नो प्रकारले तपाईहरुले क्राइस्ट गोस्पेल च्यानललाई आजसम्म साथ दिइरहनु भएको छ, त्यसको लागि हृदयबाट एकदमै धन्यवाद दिन्छु। र आज तपाई पहिलोचोटि हाम्रो च्यानललाई हेर्नुहुँदैछ अथवा तपाईले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि नोटिफिकेसन पनि अन गर्नुहोस्, ताकि हाम्रो च्यानलमा जब कुनै पनि भिडियो अथवा कुनै पनि कन्टेन्ट्सहरू आउनेछ तपाईले नै सबैभन्दा पहिले हेर्नु पाउनुहुनेछ। र लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् अनि तपाईलाई लागेको जिज्ञासा कमेन्ट सेक्सनमा गएर तपाईले लेखिदिनु भयो भने म एकदमै धन्यवादी हुन्छु। र विशेष गरिकन आज म तपाईहरूको बीचमा प्रभुको केही वचनलाई लिएर आएको छु र विशेष गरी आज एउटै भर्सलाई म तपाईहरूलाई त्यो भर्सदेखि केही कुराहरू भन्नु लागिरहेको छु। त्यो भर्स चाहिँ छ मत्ती 6 अध्यायको 33मा। यहाँनिर के लेखिएको छ भनेदेखि, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यहाँनिर के भनियो भनेदेखि उहाँको राज्य र उहाँको धार्मिकता तिमीहरूले खोजी गर भनेको छ। उहाँको राज्य उहाँको धार्मिकता खोजी गर मात्रै होइन, तर त्यहाँनिर के भनेको छ भने पहिले उहाँको राज्य उहाँको धार्मिकतालाई खोजी गर भनेर यहाँनिर भनेको छ। अनि यी सबै कुराहरू तिमीहरूले गर्यो भने तिमीहरूलाई सबै कुराहरू थपिनेछ। अब यो भर्स हामी धेरैचोटि पढेको छौँ, धेरैचोटि यसमा हामीले एकदमै ध्यान गरेको छौँ र धेरैचोटि हामीले कोट गरेको छौँ। तर वास्तविक यो भर्स अथवा यो पदमा हामी के के बुझ्न सक्छौँ त? त्यहाँनिर दुईटा कुराको खोजी गर भनेर भनिएको छ। एउटा चाहिँ उहाँको धार्मिकताको र उहाँको राज्यको खोजी गर भनिएको छ हो। र उहाँको धार्मिकता भन्नुको मतलब परमेश्वरको धार्मिकता, जुन धार्मिकता चाहिँ तपाईँ र मलाई दिनुभयो त्यो धार्मिकताको हामीले खोजी गर्नु पर्यो है। त्यसमा हामी लागि पर्नु पर्यो। पवित्र बाइबलमा लेखिएको छ, तिमीहरू सारा प्राणले, सारा बलले, सारा समशक्तिले परमेश्वरलाई प्रेम गर भनेर भनेको छ है। तर यहाँनिर एउटा आजको यो पदमा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि पहिले भनेको छ, पहिले फर्स्ट भनेको छ हैन, पहिले सबै कुराहरूभन्दा पहिले है हामीले के को खोजी गर्नुपर्दो रहेछ भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ भनेदेखि उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर र तिमीहरूलाई सबै कुरा थपिन्छ र अरू कुराहरू थपिन्छ भनेर यहाँ भनिएको छ। त्यसको मतलब यस्तो होइन कि हामीले चाहिँ त्यस्तो धार्मिक र उहाँको राज्यको खोजी गऱ्यौँ भने हामी एकदमै पुगिसरी धनी हुन्छौँ भन्ने कुरामा पनि अब त्यसरी नलिनुहोस्। त्यो चाहिँ भनेको होइन त्यहाँनिर, होइन। हाम्रो जरुरीका कुराहरू, दैनिक जीवनमा हामीलाई चाहिने कुराहरू, हाम्रो सबै परिस्थिति र अवस्थाहरूमा उहाँले हामीलाई साथ दिनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। र यहाँनिर उहाँको धार्मिकता भनेको हामीले त्यो बारेमा आज हेर्नु लागिरहेको छैनौँ, तर उहाँको राज्य भनेर भनिएको छ है। उहाँको राज्यको खोजी गर भनेर भनिएको छ। अब उहाँको राज्यको खोजी गर्नु भन्नुको मतलब चाहिँ के के कुराहरू हामीले बुझ्न सकिन्छ त है, त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। अनि उहाँको राज्य भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यको खोजी गर्नु भन्नुको मतलब चाहिँ यहाँ चाहिँ के हो भनेदेखि हामीले चाहिँ उहाँको राज्यको खोजी गर्नुपर्दछ है। अनि त्यो राज्यको खोजी गर्नुपर्दछ कि परमेश्वरले चाहिँ तपाईँको र मेरो जीवनमा चाहिँ के गरेको हुनु पर्यो? राज्य गरेको हुनु पर्यो है।
परमेश्वरले राज्य जब तपाईँको र मेरो जीवनमा गर्नुहुन्छ, हामी उहाँको इच्छा अनुसारको जीवन हामी जिउन सक्छौँ, हैन? जब कुनै देशको राज्य अथवा राजाले शासन गर्दछ, त्यति बेला के गरिन्छ भन्दाखेरि त्यो राजाले भनेको कुराहरू सारा देशभरि नै राजाले भनेको कुरा सुनिन्छ र उसको आदेश अनुसार त्यो देश एउटा चल्छ, है। भनेको जस्तै आज क्रिस्चियन जीवनमा पनि, हैन, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरूको जीवनमा पनि परमेश्वरले राज्य गरेको हुनुपर्छ, है। पहिलो स्थान रहेछ त्यो चाहिँ, हैन। अब हामीले पहिलोचोटि चाहिँ उहाँको राज्यको निम्ति हाम्रो जीवनलाई दिनुपर्दो रहेछ, है। त्यसैले गर्दाखेरि हाम्रो जीवनको प्राथमिकता भन्ने कुरा चाहिँ कसलाई दिनु पर्यो? परमेश्वरलाई दिनु पर्यो, है। हामीले कतिचोटि हाम्रो अरू कुराहरूलाई दिइरहेको हुन्छौँ, हाम्रो प्राथमिकताहरू, हैन, समस्याहरूलाई दिइरहेको हुन्छौँ, कतिचोटि कुनै मान्छेहरूलाई हामीले दिइरहेको हुन्छौँ, कतिचोटि हाम्रो व्यवसायीहरूलाई हामीले हाम्रो प्राथमिकता दिइरहेको हुन्छौँ, कतिचोटि हाम्रो अरू संसारका कुराहरू, परिवारलाई, है, यसरी हामीले प्राथमिकता जीवन हामी यापन गरिरहेको हुन्छौँ। तर प्रभुको वचनले भन्छ, पहिलो नम्बरमा चाहिँ हामीले के गर्नु पर्यो? उहाँको राज्यको खोजी गर्नु पर्यो। प्रिय दाजुभाइ दिदीबहिनी हो, के आज तपाईँको जीवनमा परमेश्वरले राज्य गर्नुभएको छ? परमेश्वरको आदेश अनुसारको जीवन चल्नु सकेको छ? के मेरो जीवनमा आज परमेश्वरले राज्य गरिरहनु भएको छ? यो ठुलो प्रश्न चिनो आजको पदले हामीलाई राख्दछ। र यो आज तपाईँहरू मेरो जीवनमा हामीले कतिचोटि के गरिरहेको हुन्छ भन्दाखेरि उहाँको राज्य होइन, तर अरू समस्याहरूलाई हामी हेरिरहेको हुन्छौँ। जब उहाँको राज्यले हाम्रो जीवनमा बास गर्छ, त्यहाँदेखि हामी आफैले कुनै योजनाहरू रच्नु थाल्दिनौँ, हैन? चाहे मण्डलिक जीवनमा होस्, चाहे पारिवारिक जीवनमा होस्, चाहे हाम्रो व्यवसायमा होस्, अथवा कुनै पनि कुरामा हामीले एकदमै प्लानहरू बनाउने, हैन, विभिन्न प्रकारको सपनाहरू देख्ने, ठुलो ठुलो कुराहरूको विचार गर्ने, है, त्यस्तो हामी आफै गर्छौँ। तर यी सबै कुराहरू गर्नु चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। हाम्रो जीवनको हरेक कुराहरू गर्नु चाहिँ परमेश्वरलाई दिनुपर्छ। उहाँको राज्यको खोजी गर्नु भनेको चाहिँ त्यो हो। आज हामीले उहाँको राज्यको खोजी गरेको छौँ भने पूर्ण रूपले उहाँको अधिकारलाई हामी निम्ताएको हुन्छौँ र हामी जे गर्छौँ उहाँले चाहनु भएको अनुसार हामी गर्छौँ। एउटा राज्यमा राज्यले चाहेको जस्तो त्यहाँको जनताहरूले सबैले गर्नुपर्दछ भनेको जस्तै परमेश्वरको राज्यको हामीले खोजी गर्छौँ, वास्ता गर्छौँ भनेदेखि परमेश्वरले चाहनुभएको जस्तो जीवन हामी जिउनु चाहन्छौँ, उहाँले राख्नुभएको नियमअनुसारको जीवन हामी जिउनु चाहन्छौँ र उहाँले के के कुराहरू हामीलाई दिनुभएको छ त्यो कुरामा हामी खुसी हुन्छौँ र फिक्री र चिन्ता गर्नु हुँदैन। प्रभु येशू ख्रीष्ट जब बेथनी भन्ने गाउँमा मार्था र मरियमको घरमा भिजिटमा जानुभएको थियो, त्यति बेला मार्थालाई प्रभुले के भन्नुहुन्छ भनेदेखि, मार्था मार्था, तिमी धेरै कुराहरूको फिक्री गर्छौ, धेरै कुराहरूको चिन्ता गर्छौ भनेर भन्नुभयो। तर एउटा कुराको जरुरी छ, त्यो कुरा चाहिँ मरियमले चुनेको छिन् भनेर प्रभुले भन्नुभयो, हैन? आज तपाईँ र मैले पनि धेरै कुराहरूको चिन्ता र फिक्रीमा हाम्रो जीवनलाई हामीले नाश गर्नु हुँदैन। हाम्रो जीवनलाई हामीले धेरै संसारका कुराहरूमा हामीले नाश पार्नु हुँदैन, तर उहाँको राज्य तपाईँको र मेरो जीवनमा हामीले निम्ताउनुपर्छ र उहाँको शासन तपाईँको र मेरो जीवनमा भएको हुनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो जीवन चाहिँ कम्प्लिटली ईश्वरीय जीवन हो। अनि त्यो जीवन के भनिन्छ? एउटा धार्मिक जीवन हामी जिउन सक्छौँ। र जब हामी तपाईँ र म आफ्नै दिमाग लगाएर, आफ्नै विवेक अनुसार, आफ्नै विचार अनुसार, आफ्नै प्रकारको सोच अनुसार हामी जीवन जिउन चाहन्छौँ, तब हामी उहाँको इच्छा र विचारदेखि धेरै टाढा जान्छौँ। हामी आफै आफैले नै योजनाहरू हाम्रो लागि बनाउन थाल्छौँ, अनि त्यो योजनाहरू विफल हुन्छ, सफल हुँदैनौँ र जे गरे तापनि त्यो कुरामा हामी के गर्छौँ?
रिग्रेट हुन्छौँ अथवा पश्चाताप हुन्छौँ, किनभने हामीले राइट गरिरहेको हुँदैनौँ। त्यसैले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनी हो, परमेश्वरको सम्पूर्ण राज्यमा हामी बस्नुपर्दछ। परमेश्वरले चाहनुभएको जीवन हामी जिउनु पर्दछ है। उहाँको विचार र इच्छा अनुसारको जीवन हामी जिउनु पर्दछ। त्यसो गर्यौँ भने मात्रै हामीले संसारका कुराहरू हामीलाई उहाँले के गर्नुहुने रहेछ? हामीलाई दिनुहुने रहेछ, पुर्याइदिनु हुने रहेछ, होइन? त्यसैले गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भनेदेखि भोलि के खाऊ र के लाऊ भनेर तिमीहरू फिक्री नगर। हेर मैदानको लिली फुलहरू, हेर आकाशमा उड्ने चरा चरङ्गीहरू, भँगेराहरू हेर भनेर प्रभुले भन्नुहुन्छ, होइन? आज तपाईँ र म ती सबै कुराहरूभन्दा पनि के छ भने सर्वश्रेष्ठ छौँ। त्यसैले गर्दाखेरि हाम्रो सारा फिक्री उहाँमा राखौँ र उहाँले हाम्रो फिक्री गर्नुहुन्छ र केवल हामी उहाँको धार्मिकता र उहाँको राज्यको पहिलो नम्बरमा खोजी गरौँ परमेश्वरले, ताकि हाम्रो जीवनमा राज्य गर्नु सक्नुभएको होस् है। परमेश्वर तपाईँहरूको जीवनमा, मेरो जीवनमा राज्य गर्नु चाहनुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वरलाई हामी हाम्रो जीवनमा निम्ताउँ र निरन्तर र सधैँभरि उहाँको राज्य हाम्रो जीवनमा भइरहेको होस्। र यति भन्दै आजको यो छोटो भनाइ म यिनै राख्दैछु र फेरि पनि तपाईँहरू सबैलाई धेरै धन्यवाद। र फेरि प्रभुको आगमन नभए म फेरि पनि कुनै एउटा विषय लिएर आउने प्रयास गर्नेछु र तपाईँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। ल जय मसीह, धन्यवाद।